सत्य तथ्य निष्पक्ष खबर पस्किँदै गाउँदेखि सहरसम्म पुग्ने हाम्रो विचार। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वसहित खोजमूलक कार्यक्रम सूर्योदय सेरोफेरोमा गर्छौँ चिरफार। नमस्कार अनि हार्दिक स्वागत छ। म भुवन रायमाझी। हामी हरेक हप्ताको यही बार र यही समयमा तपाईँको आफ्नै लोकप्रिय टेलिभिजन सूर्योदय टेलिभिजनको माध्यमबाट कार्यक्रम सूर्योदय सेरोफेरो लिएर आउने गर्छौँ। हामीले यो कार्यक्रम समाजमा लुकेर रहेका, लुकाउन र दबाउन खोजिएका विषयवस्तु खोज्छौँ अनि तपाईँको लोकप्रिय टेलिभिजन सूर्योदय टेलिभिजनको माध्यमबाट उठान गर्छौँ। हामीले समग्रमा समाजमा हुने गरेका अनियमितता, भ्रष्टाचार, लापरवाहीको कुरा पनि खुलेरै चर्चा गर्छौँ। सँगसँगै गाउँ टोल छरछिमेकमा रहेका धार्मिक, सांस्कृतिक र ऐतिहासिक सँगै पर्यटकीय क्षेत्रको जुन प्रचार प्रसारको कमीले ओझेलमा परेका छन् त्यस्ता विषयवस्तुलाई पनि उठान गर्छौँ। हामीले व्यक्ति विशेष जो ओझेलमा परेका छन्, जो थुप्रै कला र गला भएर पनि उचित स्थान नपाएका छन्, त्यस्तालाई पनि स्थान दिन्छौँ। आज पनि हामीले यस्तै एउटा विषयवस्तु उठाउँदैछौँ, पाल्पा जिल्ला। पाल्पा जिल्ला आफैमा सुन्दर, शान्त पर्यटकीय क्षेत्र हो, जहाँ धार्मिक ऐतिहासिक महत्त्व बोकेका थुप्रै कुराहरू छन्। पाल्पा सदरमुकाम तानसेन आउनको निम्ति हाम्रो एउटा तराईसँग जोडिएको एउटा मात्रै सडक खण्ड छ, जुन सिद्धार्थ राजमार्ग तानसेन बुटवल सडक खण्ड। यो सडक खण्ड वास्तवमा दैनिक रूपमा जीर्ण बनेको छ। पाल्पा घुम्न आउने थुप्रै पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। अझै झुम्सा दोभानदेखि बुटवलसम्मको सडकमा हिँड्ने यी टिप्परहरूको दादागिरी र लापरवाहीले थुप्रै सर्वसाधारणले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ। आज हामीले यिनै विषयवस्तुलाई समेटेर यो सिद्धार्थ राजमार्गको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। सर्वप्रथम त हामीले तपाईँलाई सवारी चालक, मोटरसाइकल चालकको यात्रुको भनाइ सँगसँगै एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट देखाउँछौँ अनि तपाईँलाई हामीले यो क्षेत्रमा राजनीति गर्ने पूर्व मन्त्री सोमप्रसाद पाण्डे सँगसँगै नेपाली काङ्ग्रेसका सभापति वीरबहादुर राणालाई पनि सोधेका छौँ, तपाईँहरूको राजनीतिक घोषणापत्रमा के ल्याउनु भएको छ सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा भनेर सोधेका छौँ। सुरुमा हामीले यो रिपोर्ट देखाउँछौँ अनि तपाईँलाई उहाँहरूको भनाइ देखाउँछौँ। पाल्पा सदरमुकाम तानसेन भाषा, कला, संस्कृतिसँगै ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्रले चिनिँदै आएको छ। बुटवलबाट सदरमुकाम तानसेन आउने मुख्य सडक खण्ड तानसेन बुटवल सडक खण्ड नै हो। बुटवलबाट तानसेन आउन जम्मा 40 किलोमिटर दूरी पार गर्नुपर्छ। सिद्धार्थ राजमार्ग भएर दैनिक सयौं सवारी साधन ओहोर दोहोर गर्ने यो सडकको हविगत भने पर्यटकीय नगर तानसेन आउने खालको भने पक्कै छैन। मनभरि डरको पोको बोकेर दैनिक आवत जावत गर्ने यात्रु र सवारी चालक कतिखेर कता के हुन्छ भन्ने पिर मनमा नै सोध्दै यात्रा गर्न विवश छन्। अझै सिद्धार्थ राजमार्गमा मनोमानी ढङ्गले चल्ने टिप्परले साना सवारी चलाउन अत्यन्तै मुस्किल हुने गरेको साना सवारी चालकहरूको गुनासो छ। सिद्धबाबा क्षेत्रमा प्रत्येक वर्ष खस्ने पहिरोले बाटो जीर्ण भएको छ भने बेला बेलामा माथिबाट खस्ने ढुङ्गा र सुक्खा पहिरोको कारण पटक पटक बाटो अवरुद्ध हुने, कैयौँ मानिसले अकालमा ज्यान फाल्न पर्ने बाध्यता जस्तै बनेको छ। अहिले पाल्पाको दोभान, झुम्सा, 24 माइल लगायतका स्थानबाट दैनिक जसो 300 देखि 400 टिप्पर आवत जावत गर्छन्। क्षमताभन्दा बढी माल सामान बोकेर हिँड्ने टिप्परलाई प्रहरीले पनि चेक नगर्ने र टिप्परले लापरवाही तरिकाले चलाउने स्थानीयवासीको गुनासो छ। यही बाटोमा यात्रा गरिरहेका पाल्पा छहराका युवा मङ्गल हिताङ यसो भन्छन्।
यो सिद्धार्थ राजमार्गमा भइरहेको यो टिप्परको लापरवाही भन्ने पनि त विशेष गरी यो बाटो पनि त्यस्तै छ, खाल्टाखुल्टी। अनि हामी बाइक चालकलाई त यो टिप्परले त साह्रै दुःख दिएको अवस्था छ। साइडहरू नदिने, त्यसै गरी हामीले आतुरीको बेला हुन्छ अथवा ढिलै भए पनि हामीलाई त साह्रै पेलन हुन्छ टिप्परले। यो प्रहरीको पनि लापरवाही हो कि जस्तो लाग्छ। हामी बाइक चालकलाई अब कुनै सानो गल्तीमा पनि 1500 जरिवाना हुन्छ र टिप्परहरूको लागि भने जरिवाना भएको खासै देखिएन। बाउ यो हाम्रो यहीँ यताउता बुझ्दा सोधपुछ गर्दाखेरि यस्तो गुनासो आएको थाहा पाइयो। र यो सरकारवाला निकायले यसको सोधखोज गर्नुपर्ने जरुरी छ।
मोटरसाइकल र साना सवारी साधनलाई साइड समेत नदिएर हुइकाउने टिप्परले पटक पटक दुर्घटना भएर कतिको त ज्यान समेत लिइसकेका छन्।
ओभरलोड बोक्ने, जबरजस्ती दौडाउने कारण सिद्धार्थ राजमार्गको दोभान सिद्धबाबा क्षेत्रको बाटोको अवस्था अत्यन्तै नाजुक र जीर्ण बनेको छ। अहिले सो क्षेत्रमा धुलोले आसपासका बस्ती, पैदल यात्रु र दुई पाङ्ग्रे सवारी साधनलाई सास्ती मात्र भएको छैन, बुटोल आउन जान कठिन र जोखिम यात्रा गर्नुपर्ने बाध्यता छ। दृश्यमा देखिए जस्तै धुलोको सास्ती, आकस्मिक रूपमा माथिबाट खस्ने पहिरो र लामबद्ध यात्रु र सवारीको जामले सिद्धबाबा क्षेत्र थप कष्टकर बनेको छ। बुटोल जाँदा आउँदा एक सेट कपडा झोलामै बोकेर हिँड्नुपर्ने बाध्यता रहेको सही बाटोमा यात्रा गरिरहेका मोटरसाइकल चालक कमल घिमिरेको गुनासो छ।
देखि यो बुटोलसम्मको बाटोको जुन दूरी भनेको 40 किलोमिटर मात्रै हो। अनि यहाँ चाहिँ यो टिप्परको चाहिँ ज्यादातीको कारणले गर्दा जुन अरू सबै हामी मोटरसाइकल अरू गाडी चलाउनेहरूलाई धेरै दुःख भइरहेको छ। दैनिक चाहिँ 300 भन्दा बढी टिप्परहरू चल्ने यो बाटोमा न त टिप्परहरूको चाहिँ साइड लाइट छ, न त उनीहरूले साइड दिन्छन्, न त साइडको इसारा गर्छन्, त्यो केही पनि छैन, यहाँ केही छैन। बाटोको अवस्था अति चाहिँ दयनीय अवस्था छ बाटोको। अनि हामी कुनै कार्यक्रममा हिँड्नु पर्यो भने नेपाल चाहिँ यो सबै बाटाहरूमा चाहिँ छुट्टा एक्स्ट्रा कपडा लिएर हिँड्न पर्दैन होला, तर यहाँ चाहिँ झोलामा चाहिँ कपडा छुट्टो बोकेर अनि चाहिँ आफूले चाहिँ अरू कपडा लगाएर हिँड्नुपर्ने अवस्था छ। अनि सम्बन्धित ठाउँमा गएपछि ब्यागको कपडा निकालेर लाएर कार्यक्रममा देखिन पर्ने अवस्था छ। यहाँ चाहिँ यो चाहिँ अति बढी चाहिँ ज्यादती भइरहेको छ। त्यसको बारेमा सम्बन्धित निकायको अब ध्यान किन पुग्न सकेको छैन। त्यसमा चाहिँ अब हामी चाहिँ यो सवारी साधन जुन चलाउने हामी लिएर हिँड्ने जति पनि हामी चाहिँ छौँ त्यहाँ हामी सबै मर्कामा छौँ र उहाँहरूलाई छिटोभन्दा छिटो यो टिप्परहरूको ज्यादती अनि यातायात कार्यालयले उहाँहरूको चाहिँ साइड लाइटहरू सबै राखिदिने अनि बाटोमा चाहिँ उहाँहरूले चाहिँ त्यो साइड दिन सक्ने व्यवस्था गरिदिए भए अनि हामीलाई राम्रो हुन्थ्यो।
प्रत्येक वर्ष करोडौँ बजेट यो बाटोलाई छुटिन्छ, तर विकास बजेट भने बालुवामा पानी हाले जस्तै छ। रकम सकिन्छ, बाटो जस्ताको तस्तै, स्थानीयहरूको यस्तै आरोप रहेको छ। केही समय पहिला सिद्धबाबा क्षेत्रमा खस्ने ढुङ्गाले अकालमा ज्यान नलियोस् भनेर रकनेट प्रविधिको काम सुरु भएर सम्पन्न समेत भएको छ। यसले ढुङ्गा खसेर सिधै सडकमा आउन रोक्ने प्राविधिकहरू बताउँछन्। बाटो धुलो छ, गाडीले साइड दिँदैनन्, यस्तै गुनासा गर्छन् तानसेन बुटोल सडकमा मोटरसाइकल चलाएर आवतजात गर्ने मोटरसाइकल चालकहरू। हामी उनीहरूलाई प्रत्यक्ष रूपमा भेटेर सोधेका छौँ, हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
छ, धुलोहरू बढी छ। हामी मोटरसाइकलहरूलाई धुलो खुवाउने, साइड नदिनेहरू बढी भइरहेछ।
अहिले तपाईँ धुलाम्य हुनुभएको छ, यो टिप्परले साइड नदिएर हो,
हो हजुर, यो बढी धुलामी भइरहेछ, धुलै धुलो भएर हिँड्नु परिरहेछ, हामीलाई अप्ठ्यारो भइरहेछ।
के भन्न चाहनुहुन्छ? यो तानसेन बुटोल सडक खण्ड अत्यन्तै जीर्ण बनेको छ, के भन्न चाहनुहुन्छ?
जिरो बनाएको छ, यसलाई बनाइदिए हुन्थ्यो, सफा गरिदिए हुन्थ्यो होइन। हामीलाई पनि अलिकति दूषितबाट बच्न सकिन्थ्यो होला जस्तो लाग्छ।
अब हामी डेली हिँडिराख्नु पर्ने स्थिति छ होइन। बाटो सानो भएकोमा भए पनि राम्रोसँग हिँड्न पाए राम्रो हुन्थ्यो। टिप्परहरूले पेलेर ल्याउँछ, त्यसमा धुलो धुवाँ यस्तो छ, ट्राफिक बिचमा आउँदैन। अब पेल्दाखेरि हामीलाई साह्रो गाह्रो, साइड माग्दा साइड दिँदैन, रोकिन पर्ने समस्या यस्तो भइरहेको अहिले होइन। यो जे होस्, यो चाँडोभन्दा चाँडो बाटो बनिदिए हामीलाई पनि सजिलो हुन्थ्यो, छिटो पुगिन्थ्यो भन्ने कुरो हाम्रो लाग्छ।
के छ तपाईँहरूलाई बाटोमा बस्ने ट्राफिकले चेक गर्छ तर टिप्पर चलाउनेलाई ट्राफिकले चेक गर्दैन भन्ने छ, के भन्न चाहनुहुन्छ यस्तोलाई?
यो ट्राफिकहरूको त यो मन लाग्दैन जस्तो लाउँछ कहिले कहिले त होइन। हुन त उनीहरूको पनि बाध्यता होला कसैलाई रोक्ने नरोक्ने, तर हामीलाई चाहिँ किनभने हामीलाई जतिखेर सुकै जहाँ भेट्यो नि रोकिहाल्छ, यताउति बिलबुक लाइसेन्स चेक गरिरहेको हुन्छ, मापसे चेक गर्छ दिउँसै। अब हामीले त्यस्तो त गर्थेनौँ, हामी भर्खरको युवा यो स्टुडेन्ट हो हामी, जे भयो नि। टिप्परहरूले जताततै पेलेर ल्याउँदा बत्ताउँछ खालि त्यत्तिकै, त्यस्तो सडकमा जे पनि अब लिमिट अनुसार चलाउँदैन। हामीलाई बाइक चलाउनलाई त्यही गाह्रो छ। अब टिप्परले अब राम्रोसँग साइड दिएर राम्रोसँग चलाए हामीलाई त राम्रै हुन्थ्यो।
धेरै टिप्परहरू हिँडिरहेछ होइन, लोडेड, सडक राम्रो छैन, धुलै धुलो छ, धुलै धुलो पुरै नै पर्छ, गाह्रो छ।
यो बाटो भएर दैनिक रूपमा पाल्पा, स्याङ्जा, पोखरा, बागलुङ, गुल्मी र अर्घाखाँचीसम्म सयौं गाडी ओहोरदोहोर गर्छन्, तर बाटोको अवस्था भने अत्यन्तै नाजुक छ। बाटोको अवस्था अत्यन्तै नाजुक हुँदा भनेको समयमा सवारी साधन र यात्रु गन्तव्य पुग्ने समस्या परेको छ। यो बाटोको वैकल्पिक मार्ग खोजेर तुरुन्त समस्याको समाधान गर्न जरुरी देखिन्छ। दर्शकहरू, तपाईँलाई सिद्धार्थ राजमार्गको यो कन्तबिजोक रिपोर्ट देखाइसकेका छौँ। धुलोमा धुलाम्य हुन्छ, हिलोमा हिलाम्य हुन्छ, माथिबाट ढुङ्गो खस्छ कि भनेर मनमा पिरको पोको बोकेर हामी तानसेन बुटोल सडक खण्डको यात्रा गर्नुपर्ने तपाईँ हामीलाई बाध्यता छ। सम्बन्धित निकायको उचित ध्यान नजाँदा करोडौँ रकम यहाँ करोडौँ रकम खर्चिन्छ, सँगसँगै यहाँ यो रकम उचित ठाउँमा लागू हुन सकेको छैन। हामीले सिद्धार्थ राजमार्गको प्रत्यक्ष रूपमा देखाइएको रिपोर्ट सँगसँगै पाल्पाका दुईजना नेताहरूलाई हामीले भेटेका छौँ। पाल्पामा राजनीति गर्दै आउनुभएका पूर्व मन्त्री समेत रहनुभएका सोमप्रसाद पाण्डे सँगसँगै नेपाली काङ्ग्रेसका सभापति र नेपाली काङ्ग्रेसका नेता वीरबहादुर राणालाई सोधेका छौँ। उहाँहरूलाई भेटेर सोधिसकेपछि उहाँहरूको भनाइ अबको पालोमा तपाईँलाई देखाउँदैछौँ।
मैले त खास गरेर यो सिद्धार्थ राजमार्ग एउटा सङ्कल्प गरेको छु, जसरी पनि सिद्धार्थ राजमार्ग जुन चिडिया खोलादेखि दोभानसम्म र दोभानदेखि तानसेनसम्म खण्ड छ, यसलाई स्तरोन्नति गर्ने र जुन खालको जोखिम छ त्यसलाई चाहिँ न्यूनीकरण गरेर त्यसलाई निराकरण गर्नको निम्ति मैले एक खालको चाहिँ सङ्कल्पै गरेको छु। र जसरी पनि कुनै पनि तरिकाबाट जुन ठाउँबाट जसरी माग राखेर अथवा माग राखेर उनीहरूसँग चाहिँ अनुरोध गरेर हुन्छ त्यो चाहिँ योजना ल्याउने र बजेट ल्याउने, यसलाई पुरा गर्ने भन्ने सोचले म अगाडि बढेको छु। अहिले त्यसमध्येमा के भएको छ भनेदेखि अहिले अब त्यो अस्थायी रूपमा हो, जुन रक नेट जुन बनेको छ त्यो चाहिँ अस्ट्रियाको एउटा प्रविधि हो। त्यो पाइसकेपछि ल त्यसलाई पनि प्रयोग गरौँ भनेर अहिले चाहिँ सुरु भएको छ। यसले चाहिँ माथिबाट खसेको ढुङ्गालाई चाहिँ केही समय रोक्ने र केही समय त्यो जुन अस्थायी रूपमा रोकेर तल गाडी गुड्दै भएको पनि त्यो गाडी गुड्दा पास हुँदासम्म चाहिँ त्यो चाहिँ ढुङ्गा रोकिने खालको यो प्रविधि रहेछ।
सोम सर, यहाँ सुरुङ मार्गहरूको पनि कुरो आएको थियो, त्यो कुरोहरू कहाँ पुगेको छ?
त्यस कारण त अब यो अस्थायी रूपमा आएको र अब हामी कहाँ छौँ भन्दाखेरि सबभन्दा बढी जोड अहिले चाहिँ अब यसमा अरू विकल्प हामीले देखाएको छैनौँ। हाम्रो चाहिँ हुन त त्यो प्राविधिक दिमाग होइन, प्राविधिक आँखा होइन, हामी नन प्राविधिक मान्छेले अब यो सुरुङ बाहेक संसारका सबै ठाउँमा हेरेको जुन प्र्याक्टिस छ, जुन ठाउँको ठाउँ भूगोल देखाएको छौँ, त्यस्तो भूगोलमा सुरुङ मार्ग नै अत्यन्त उत्तम भएको अथवा त्यो खालको त्यसले चाहिँ सफलता प्राप्त गरेको देखेको हुँदाखेरि अब हामी सुरुङ मार्गमै जानुपर्छ। हामी चाहिँ सुरुङ मार्गको निम्ति प्रयत्न गरेका छौँ र अहिले कहाँ पुगेको छ भनेदेखि सुरुङ मार्गको निम्ति हाम्रा चाहिँ अब सडक विभागका मान्छेहरूले, त्यहाँको चाहिँ इन्जिनियरहरूले अहिले चाहिँ हामीसँग त्यो टेक्नोलोजी बुझेको मान्छे छैन, हामीसँग त्यो पढेको मान्छे छैन, त्यसको हामीले विदेशी संस्थाबाट हायर गर्नुपर्छ, भाडामा ल्याउनुपर्छ भनेको भएर चाहिँ ल्याउनुहोस्, तर तपाईँले जसरी पनि यो चाहिँ सुरुङ मार्गको निम्ति डिटेल डिजाइन गरेर अनि यसलाई चाहिँ टुङ्गो लगाउनुपर्छ र सुरुङ मार्ग बनाउनुपर्छ। पैसालाई तपाईँहरू चिन्ता नगर्नुहोस्, तर अरू काम तपाईँहरूको भनेर हामीले चाहिँ सडक विभागलाई जिम्मा दिएका छौँ। त्यति बेला चाहिँ अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो, उहाँलाई पनि मैले अनुरोध गरेँ, उहाँ पनि त्यस सहमत हुनुभएको छ। र हामीले चाहिँ सडक विभागलाई के भनेका छौँ भनेदेखि चाहिँ पैसाको निम्ति तपाईँहरू चिन्ता नगर्नुहोस्, राज्यले लगानी गर्छ, तर टेक्नोलोजी काम ल्याउने काम गर्नुहोस् र तत्काल काम सुरु गर्नुहोस् भनेर हामीले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनको निम्ति उहाँहरूलाई भनेका छौँ। र उहाँहरूले चाहिँ म केही दिन पहिला सडक विभागमा गएको थिएँ र केही दिन पहिला उहाँहरूले दिएको जानकारी अनुसार अब हामी सुरुङ मार्गको निम्ति डिटेल रिपोर्ट तयार गर्दैछौँ भन्ने कुरा गर्नुभएको छ। त्यो चाहिँ भनेको चिडिया खोलादेखि दोभानको कुरो र त्यसपछि यतापट्टिको निम्ति हामीले अर्को चाहिँ मुभ के गरेका छौँ भनेदेखि कि अब हामी यो जुन तानसेनसम्मको जुन बाटो छ यसलाई सुधार गर्नको निम्ति, त्यसको स्तर उन्नतिको निम्ति पनि हामीले अब सडक विभागलाई अनुरोध गरेका छौँ र डिटेल रिपोर्ट तयार गर्ने काम भएको छ, केही सर्वेको काम सुरु भएको छ र हामी यहाँबाट तानसेन, तानसेनबाट रिडीसम्मको बाटोलाई पनि चौडा पार्ने, स्तर उन्नति गर्ने भनेर चाहिँ लागेका छौँ। र यसको सँगसँगै यसलाई चाहिँ पोखरासम्म पुर्याउने, सिद्धार्थ राजमार्ग पोखरासम्म पनि स्तर उन्नति गर्नुपर्छ। यो एउटा खालको चाहिँ महत्त्व लिएको लुम्बिनीदेखि पोखराको जुन एउटा चाहिँ आवागमनको बाटो, यसलाई चाहिँ स्तर उन्नति गर्नुपर्छ भनेर हामी त्यसमा पनि लागेका छौँ। त्यस कारण चाहिँ
भनेपछि यो क्षेत्रका जनता अकालमा मर्न नपर्ने तपाईँ राजनीतिक दलको एउटा हैसियतले होइन?
यसको निम्ति हामी लागेका छौँ। अब सकेसम्म यसलाई छिटो से छिटो टुङ्ग्याउनको निम्ति मैले भने नि, मैले दुईवटा कुरा सङ्कल्प गरेको छु अहिले तत्कालको, एउटा यो बाटो र दोस्रो तानसेनको खानेपानी हो। त्यस कारण चाहिँ अब यो बाटोको निम्ति हामी हर ठाउँमा पुगेर आफ्ना प्रयत्न गर्ने काम र उनीहरूलाई चाहिँ कामको निम्ति विशेष अनुरोध गर्ने, कहीँ चाहिँ बढी चाहिँ उनीहरूसँग प्रेसर पनि गरेर चाहिँ जिम्मा पनि दिने काम गरेका छौँ र हामीले नेपाल सरकारसँग पनि त्यही खालको माग राखेका।
यो सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन खण्डको जो सिद्धबाबा क्षेत्रमा अत्यन्तै वास्तवमा चाहिँ जोखिम रहेको चाहिँ छ र यो जोखिमका कारणले गर्दाखेरि समग्र पाल्पा जिल्ला नै ओझेलमा परेको हामीले महसुस गरेका चाहिँ छौँ। त्यसैले त्यही सिलसिलामा हामीले वास्तवमा चाहिँ त्यो क्षेत्रलाई कसरी वास्तवमा चाहिँ एउटा हरेक चाहिँ यात्रुहरू चाहिँ निर्धक्कसँग चाहिँ यात्रा गर्ने चाहिँ सक्ने एउटा चाहिँ वातावरण बनाउने भनेर चाहिँ हामीले यो जस्तो विगतका दिनहरूमा चाहिँ त्यसका वैकल्पिक उपायहरू चाहिँ हामी खोजेका चाहिँ छौँ। चाहे तपाईँको चाहिँ यो झुम्सा चरङ्गे अथवा चाहिँ तपाईँको चाहिँ दोभानदेखि तपाईँको चाहिँ यो बेलवास यी अरू विकल्पहरू पनि हामी खोजिराखेका चाहिँ छौँ। र त्यसका साथसाथै यसलाई हामीले चाहिँ सुरुङ मार्गकै रूपमा चाहिँ वास्तवमा चाहिँ अलिकति चाहिँ स्थायित्व हुन्छ कि अथवा चाहिँ मान्छेले चाहिँ वास्तवमा सहज ढङ्गले चाहिँ यात्रा चाहिँ गर्न सक्छन् कि भन्ने हामी त्यतातर्फ पनि त्यसको पनि एउटा चाहिँ अध्ययन भइराखेका चाहिँ छन्। अहिले नेटिङका कुराहरू चाहिँ केही ढुङ्गालाई वास्तवमा चाहिँ हामीले अहिले चाहिँ बाँधेर चाहिँ तपाईँको चाहिँ त्यहाँ नेट लगाएर चाहिँ त्यो अलिकति रोकथाम गर्न सकिन्छ कि भन्ने ती उपाय पनि खोजेका चाहिँ छन्। तर अझै हामीले चाहिँ त्यसलाई थप दिगो चाहिँ वास्तवमा चाहिँ सदाका लागि अब त्यहाँका जति पनि त्यो पहाड खस्ने जो समस्या चाहिँ छ त्यसलाई अन्त्यको लागि पनि हामीले अहिले तत्कालीन उद्योग मन्त्रीसँग चाहिँ सल्लाह गरेर पनि त्यसको त्यो ढुङ्गा नै कटान गर्नुपर्छ कि भनेर पनि उद्योग मन्त्रालयमा हामीले निवेदन दिएको अवस्था चाहिँ छौँ। यहाँका एउटा सर्वदलीय चाहिँ टिम गएर पनि त्यो ढुङ्गालाई वास्तवमा चाहिँ जो जोखिममा रहेका चाहिँ ती ढुङ्गाहरू चाहिँ पहाडै चाहिँ छन् त्यसलाई त्यहाँबाट चाहिँ विस्थापित गरेर चाहिँ समग्र तपाईँको चाहिँ त्यो जोखिमबाट चाहिँ मुक्त गराउन सकिन्छ कि भन्ने हिसाबले पनि हामी लागिरहेका चाहिँ छौँ। त्यसैले यो समग्र वास्तवमा चाहिँ यो पाल्पाका विकासका लागि त्यो एउटा वास्तवमा चाहिँ त्यो सडकलाई अझ थप फराकिलो र सुरक्षित एउटा चाहिँ वास्तवमा चाहिँ यात्रा बनाउनको लागि पनि निरन्तर रूपमा हामी लागि परेका चाहिँ छौँ।
वीरबहादुर सर, अहिलेको यो स्थानीय तहको चुनाव पनि नजिकै छ, थुप्रै पार्टीहरूको सङ्कल्प पत्र, घोषणापत्र सिद्धार्थ राजमार्गसँग जोडिएका छन्, तर चुनावपछि त्यो ठाउँमा नजाने एउटा एक खालको आरोपहरू आइरहेको छ।
हजुर छन्। हजुर
तपाईँ त अब्बल क्षमता, राजनीतिमा अब्बल क्षमता छ तपाईँसँग, तपाईँहरूको नेपाली काङ्ग्रेसको तर्फबाट केही योजना, नयाँ योजनाहरू छन् यो सिद्धार्थ राजमार्गको निम्ति?
हजुर हजुर हजुर। स्वाभाविक रूपमा यो हाम्रो नियमित प्रक्रिया हो, चाहे चुनाव होस् या नहोस्। हुन त अब अहिले अत्यन्तै लामो समयका अन्तरालमा हिजो 54 सालमा स्थानीय निकायको निर्वाचन भएको चाहिँ थियो, तर अहिले अत्यन्तै वास्तवमा चाहिँ 20 वर्षको अन्तरालमा यो मुलुकमा स्थानीय तहको निर्वाचन हुँदैछ। त्यसैले यो निर्वाचनको बेलामा मात्र होइन, हामी राजनीति भनेको एउटा कुनै पेसा र व्यवसाय पनि होइन, राजनीति समर्पण हो। त्यसैले हामीले सम्पूर्ण कुरा चाहिँ जनताको पक्षमा हामीले समर्पण गरिसकेका हिसाबले पनि यो तपाईँको चाहिँ चुनावको बेलाको चुनावको सिलसिलामा मात्र होइन, निरन्तर रूपमा वास्तवमा चाहिँ त्यो अत्यन्तै जोखिमयुक्त त्यो स्थानहरू चाहिँ छन्। मैले त वास्तवमा चाहिँ हामीले एकचोटि एकपटक वास्तवमा चाहिँ चीन भ्रमणको पनि मैले एउटा चाहिँ वास्तवमा चाहिँ अवसर मैले पाएँ। त्यो चीनमा जाँदाखेरि मैले के पाएँ त भन्नुहुन्छ भन्दा दुईतिरबाट चाहिँ पहाडहरू चाहिँ आएको चाहिँ छ, तल चाहिँ तपाईँको चाहिँ एउटा खोला बगेको चाहिँ छ, तर त्यो दुइटै पहाडलाई चाहिँ टच नगरिकन चाहिँ त्यो खोलाको माथि चाहिँ पुल बनेको अवस्था पनि चाहिँ छ। र मैले यहाँ समीक्षा बैठकमा यहाँका विज्ञहरूसँग पनि मैले त्यो कुरा राखेँ कि तपाईँको चाहिँ अब त्यो दुइटै पहाडलाई टच नगरिकन चाहिँ तपाईँको चाहिँ खोलाको माथिबाट चाहिँ पुल बनाउँदा के हुन्छ त्यसको समयमा त अध्ययन गर्नुहोस् पनि मैले भनेको अवस्था चाहिँ हो। त्यसैले यो जोखिमलाई वास्तवमा चाहिँ सदाका लागि यो जोखिम अन्त्यका लागि पनि हाम्रो निश्चित एउटा चाहिँ प्लानहरू चाहिँ रहेका छन्। हामीले यो स्थानीय निर्वाचन होस् या जुनसुकै चाहिँ तपाईँको निर्वाचनको कुराहरू चाहिँ आउन सक्छन्, हुन सक्छन्, तर हामीले निर्वाचनले यसलाई कुनै प्रभाव पार्दैन। यो निरन्तर हाम्रो यसमा जारी चाहिँ छ।
भनेपछि अकालमा मान्छे मर्ने छैनन्, पक्कै पनि तपाईँहरूले त्यहाँ केन्द्रसम्मै घचघचाउनुहुन्छ होइन?
निश्चित रूपमा पनि कोही पनि मान्छे वास्तवमा चाहिँ अब अकालमा मृत्युवरण चाहिँ गर्न हुँदैन भन्ने मान्यताका आधारमा हामीले यी विगतका दिनमा पनि जस्तो तपाईँको चाहिँ यही उद्योग महासङ्घको तपाईँको चाहिँ एउटा साधारण सभामा हाम्रा नवीन राज जोशी उद्योग मन्त्री आउँदै गर्दाखेरि मैले त्यो कुरा चाहिँ दर्शाइसकिसकेपछि हामीले एउटा सर्वदलीय चाहिँ एउटा चाहिँ निर्णय गरेर चाहिँ हामीले त्यो उसमा चाहिँ पठाएको अवस्था चाहिँ छ। यसको सम्भवतः अध्ययन अहिले भइराखेको चाहिँ छ कि वास्तवमा चाहिँ सदाका लागि त्यो जोखिम अन्त्य गर्नको लागि चाहिँ कहीँ कतै त्यो पहाडै चाहिँ काट्दाखेरि चाहिँ हुन्छ कि भन्ने पनि त्यसको पनि एउटा चाहिँ अध्ययन भइराखेको जो अवस्था चाहिँ छ। त्यति मात्र त्यो सम्भव भएन भने पनि तपाईँको खोलामाथि तपाईँको चाहिँ पुल बनाइदिने त्यो एउटा तपाईँको चाहिँ नमुना पनि हुन सक्छ र मान्छे त्यही पुल हेर्नको लागि पनि मान्छे धेरै टाढाबाट चाहिँ आउन सक्ने त्यो सम्भावना पनि त्यत्तिकै रहेको चाहिँ छ। यसको पनि हामी अध्ययन गर्न सक्छौँ।
वीरबहादुर राणाको त प्रत्यक्ष क्षेत्र पनि हो तपाईँको, तपाईँले एकदमै पहल गर्न अथवा कस्तो खालको एउटा जनतालाई आश्वासन दिनुहुन्छ?
स्वाभाविक रूपमा निश्चित रूपमा पनि त्यो मेरो क्षेत्रको साथसाथै म समग्र पाल्पा कङ्ग्रेसको सभापतिको हैसियतले निश्चित क्षेत्रको कुरा मात्र होइन, यो समग्र यो पाल्पाको एउटा चाहिँ समस्या, पाल्पालीहरूको चाहिँ समस्या भएको हिसाबले पनि यो समस्यालाई सदाका लागि अन्त्य गर्नको लागि निरन्तर मेरो प्रयास जारी हुनेछ। मैले कहाँ कुन ठाउँमा घचघचाउन पर्ने हो मेरो निरन्तर प्रयास चाहिँ रहन्छ।
दर्शकहरू, तपाईँ दुवै नेता दुवै सोमप्रसाद पाण्डे र वीरबहादुर राणाको भनाइ पनि हेरिसक्नु भएको छ। सिद्धार्थ राजमार्गमा वास्तवमा तानसेन बुटोल सडक खण्ड करिब करिब 40 किलोमिटर मात्रै दूरीमा पर्छ। बुटोलबाट तानसेन र तानसेनबाट बुटोल आवत जावत गर्ने यो सडक खण्ड वर्षेनी रूपमा यो सडक खण्डमा थुप्रैले अकालमा ज्यान गुमाउनु पर्ने बाध्यता छ। यो सडकको वैकल्पिक एउटा मार्ग खोजेर वैकल्पिक रूपमा यो सडकलाई लगियो भने अलिकति अकालमा ज्यान गुमाउनेको सङ्ख्या घट्ने थियो र यो बाटोमा करोडौँ रुपियाँ खर्च हुँदाहुँदै पनि बाटो उचित रूपमा मर्मत सम्भार भने हुन सकेको छैन। यो सम्बन्धित निकायको ध्यान यसतर्फ जान जरुरी छ। यहाँ दोभानदेखि बुटोलसम्म चल्ने टिप्परहरूलाई प्रहरीले पनि चेक जाँच नगरेको भन्ने आम सर्वसाधारणले गुनासो गरेका छन्। क्षमताभन्दा बढी लोड बोक्ने र जबरजस्ती बाटोमा ओभरलोड बोकेर दौड्ने, मोटरसाइकल, एम्बुलेन्स जस्ता सवारी साधनलाई साइड नदिने जस्ता गुनासाहरू आम सर्वसाधारण आइरहेका छन्। हस्त, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै राय, सुझाव र सल्लाह दिनुहुन्छ भन्ने पूर्ण आशामा छौँ। सिद्धार्थ राजमार्गको उचित रूपमा मर्मत सम्भारतर्फ सबैको ध्यान जान जरुरी होस् भन्दै आजको कार्यक्रमबाट क्यामेरा सहयोगी रेमान सुनारलाई विशेष विशेष धन्यवाद दिँदै अर्को हप्ता नयाँ विषयवस्तु सँगसँगै उपस्थित हुने बाचासँगै सत्य तथ्य र निष्पक्षको निम्ति सूर्योदय टेलिभिजन हेर्नुहोला भन्दै म भुवन रायमाझी पनि बिदा माग्छु। नमस्ते।